नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमबाट नमन टक्राउन चाहन्छु र म आज सन् 2025 नोभेम्बर महिनाको मासिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मिथुन राशिका बारेमा चर्चा गर्नेछौँ। मिथुन राशिका व्यक्तिहरूलाई रोग, ऋण, शत्रु, सफलता, असफलता र दुःख, सुख, लाभ, हानि आदि समग्रमा जागिर, पेसा, विदेश, प्रेम, परिवार, पति पत्नी, सन्तानको विषय, शिक्षा दीक्षाको बारेमा समग्रमा चर्चा गर्नेछौँ। कस्तो रहेको छ त मिथुन राशिका व्यक्तिहरूका लागि 2025 नोभेम्बर महिनामा? यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। नोभेम्बर महिना मासिक राशिफल 2025 मिथुन राशिको व्यक्तिहरूका लागि धेरै हदसम्म अनुकूल देखिएको छ, राम्रो देखिएको छ। सफलताका बाटाहरू र सफलताका ढोकाहरू खोल्नेछन्। सूर्य तपाईँको पाँचौँ घरमा कमजोर अवस्थामा रहेका कारणले 16 तारिक 2025 को नोभेम्बरसम्ममा अलिकति अप्ठ्यारो परिस्थिति, अलिकति बाधाहरू आउन सक्छन् र तपाईँ यसबाट धेरै राम्रो परिणामको आशा चाहिँ नगर्नुहोला। केही सपनाहरू अधुरा रहन सक्छन्। त्यसकारणले तपाईँले यदि सूर्यलाई पोजिटिभ क्षेत्रमा लान चाहनुहुन्छ र पोजिटिभ एनर्जीहरू प्राप्त गर्न चाहनुहुन्छ, सूर्यबाट राम्रो फल प्राप्ति गर्न चाहनुहुन्छ भने सूर्यलाई दैनिक रूपमा जल चढाउनुहोला र 5-10 मिनट जति सूर्यमा बस्नुहोला। यसले सूर्य एक्टिभिटी तपाईँको एकदमै राम्रो प्रतिफल दिनेछ। मङ्गल ग्रह महिनाभरि षष्ठौँ भावमा आफ्नै राशिमा वृश्चिक राशिमा गोचर गर्नेछन्। त्यसले गर्दा मङ्गल ग्रहले तपाईँलाई धेरै राम्रो परिणाम, शुभ फल, विदेश यात्रा, शत्रुमाथि विजय, समाज सेवामा, राजनीतिक क्षेत्रमा या तपाईँको जागिर पेसाका क्षेत्रमा एकदमै राम्रो प्रतिफल र परिणामहरू दिन सक्ने सम्भावना देखिएको छ। यसबाट तपाईँले धेरै राम्रा आशा गर्न सक्नुहुन्छ। जुन तपाईँका अधुरा रहेका सपनाहरू यो बेलामा पूर्ण हुनेछन्। मङ्गल ग्रह महिनाभरि षष्ठौँ घरमा वृश्चिक राशिमा गोचर गर्नेछन्। त्यसैले मङ्गल ग्रहले तपाईँलाई चाहिँ यो बेलामा अति शुभ परिणाम दिने भएको कारणले केही सपना, अधुरा रहेका कामहरू, विवादित विषयहरूमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। 23 नोभेम्बर 2025 को बुध ग्रहले तपाईँको षष्ठौँ घर वृश्चिक राशिमा प्रवेश गर्नेछ। त्यसपछि चाहिँ पाँचौँ घरमै फेरि प्रवेश गर्नेछ र बुधले चाहिँ तपाईँका लागि अधिकांश समय राम्रो प्रतिफल, परिणाम, सहयोग, व्यापारमा, व्यवसायमा, गृहस्थ जीवनदेखि लिएर हरेक क्षेत्रमा सन्तान, बुद्धि, विद्या र अनलाइन म्युचुअल फन्डसम्म सम्बन्धित कुराहरूलाई तपाईँलाई धेरै राम्रो गर्नेछ र यो महिनाको अधिकांश बुधले चाहिँ तपाईँलाई राम्रो प्रतिफल दिने भएको कारणले एउटा ऊर्जा, आफूलाई छुट्टै प्रकारको पोजिटिभ एनर्जी प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ 11 नोभेम्बर पछिको समयमा हामीले समग्रमा हेर्दा देवगुरु बृहस्पति उच्च राशिमा प्रवेश गर्नेछन्। बृहस्पति तपाईँको यसको बावजुद पनि शुभ फलको प्राप्ति हुन सक्छ, अनुकूल छ। यसको परिणाम स्वरूप फल राम्रो देखिएको छ र बृहस्पतिबाट पनि तपाईँले धेरै राम्रो आशा गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि वृष राशि र मेष राशिलाई भन्दा मिथुन राशिको भाग्य चम्कने योगहरू देखिएका छन् र अत्यन्त शुभ फल छ। शुक्र ग्रहले 2 नोभेम्बरसम्ममा कन्या राशिमा रहनेछन् र नोभेम्बर पछिको समयमा